आयो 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 सुनामी आयो, महाधमाका तुफान आदि तुफान आयो। तर कुन चलचित्रको आयो त? विशेष गरी फाल्गुनको 29 गतेबाट रिलिज भएका दुईवटा नेपाली चलचित्रहरू आउटल दफा 219 र अन्जिलाले आजको दिनमा 12 दिनलाई पुरा गरेका छन् र 12 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त आजको दिनसम्ममा, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसैगरी चलचित्र 1155 र द्रौपदी आजको दिनमा यी चलचित्रहरूले 4 दिनलाई पुरा गरेका छन् र 4 दिनलाई पुरा गर्दा गर्दै हरिबिजोक अवस्था भयो भनिएको छ। कस्तो किसिमको हरिबिजोक भयो त, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसैगरी होस्टेल 3 चलचित्रको अवस्था के छ? यो चलचित्र हिट त भयो, सुपर हिट पनि भयो, अहिलेको स्थिति के छ, आजको दिनसम्ममा कति कमायो, 18 दिनलाई पुरा गरेको छ। आजको दिनमा चाहिँ कति कमायो त 18 दिनलाई पुरा गर्दा गर्दै, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Mandakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिला नेपाली राष्ट्रिय महिला फुटबल टिमको कप्तान र गोलकिपर रहनुभएकी अन्जिला तुम्बापो सुब्बाको जीवनमा आधारित बायोग्राफिक मुभी अन्जिला साँच्चै नै यति बेला इतिहास रच्ने दौडानमा दौडिरहेको छ भनेर भन्न सकिन्छ। हुन त शनिबारको दिनमा एकदमै अलि राम्रो अवस्था देखिएको थियो चलचित्रको भने हिजो आइतबार र आज सोमबारको दिनमा सोचे जस्तो धमाका हुन सकेको चाहिँ छैन चलचित्रको। तर पनि वर्ड अफ माउथ एकदमै स्ट्रङ आएको कारणले गर्दा यो चलचित्रको कथावस्तु निकै नै भावुक बनाउने टाइपको, एकदमै रुवाउने टाइपको, तपाईँको रुद्र घन्टी नै रोकिदिने टाइपको अलिकति इमोसनल मोटिभेसनल मुभी भएको कारणले गर्दा यो चलचित्र कुनै पनि बेला एकदम महाधमाका मचाउने मोडमा पुग्छ भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अहिले यति बेला एसईको माहौल चलेर पनि होला सायद विद्यार्थीहरू अब हालसम्म हेर्न गइरहेका छैनन् फिल्म, होइन, परीक्षाको समयले गर्दा अलिकति थोरै क्रेज चाहिँ घटेको देखिएको चाहिँ छ चलचित्रको। तर पनि चलचित्र सफल चाहिँ भएको छ। इतिहास रच्छ कि रच्दैन भन्ने कुरा त समयले बताउला। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आजको दिनमा यो चलचित्रले करिब करिब 25-30 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ र आजको दिनसहित चाहिँ यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 25 देखि 30 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। चलचित्रको बजेट धेरै छैन, थोरै बजेटमा बनेको फिल्म हो। प्रेजेन्टेसन पावरफुल छ र एउटा स्टोरी प्लटिङ अनि त्यसपछि जुन फ्लो एकदमै बब्बाल धमाका छ भन्न सकिन्छ। बायोग्राफिक मुभीको क्याटेगोरीमा नेपालमा बनेको अहिलेसम्मको सबैभन्दा उत्कृष्ट फिल्म हो भन्न सकिन्छ र मिलन चाम्सले निर्देशन गरेको फिल्ममा पनि मलाई मेरो विचारमा चाहिँ यो सबैभन्दा टप मास्टरपिस मुभी हो भनेर भन्न म चाहन्छु। अब यो चलचित्रको कलेक्सन 5 करोड 25 देखि 30 लाखसम्म भयो आजको दिनसम्ममा गरेर। हिट त पक्का भयो, सुपर हिट पनि भयो, अब ब्लकबस्टर पनि बन्छ भन्ने सम्भावना पनि देखिएको चाहिँ छ। हुन त हिजो सोमबार र आजको दिनको जस्तो कलेक्सनले ब्लकबस्टर बन्न त अलिकति गाह्रो नै होला, तर पनि भोलि मङ्गलबारको दिनदेखि डिल डे सुरु हुन्छ र भोलिको दिनदेखि चाहिँ यो चलचित्रले अलिकति बढी धमाका गर्छ कि भन्ने सम्भावना देखिएको छ। भोलिको दिनको एडभान्स बुकिङको रिपोर्ट हामी तपाईँलाई दिने नै छौँ बिहानकै समयमा। जे होस् भोलिदेखि चाहिँ एउटा छुट्टै किसिमको तहल्का पिट्न सक्ने सम्भावना पनि एन्जिला फिल्मको प्रबल मात्रामा रहेको छ। चलचित्र अन्जिलालाई साँच्चै नै यति बेला सबैले हेरेर साथ सपोर्ट दिइ पनि रहेका छन् र अझै साथ सपोर्ट दिन पनि म यस भिडियोबाट अनुरोध गर्न चाहन्छु, किनभने निकै उत्कृष्ट फिल्म रहेको छ चलचित्र अन्जिला र हाम्रो नेपालको एउटा गहना सम्मान गौरव अन्जिलाको जीवनमा आधारित फिल्मले साँच्चै नै हरेक नेपालीलाई चाहिँ एउटा हृदयसम्म छुन सक्छ र प्रेरित गर्न सक्छ जीवनमा के गर्नको लागि भनेर भन्न सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र आउटल दफा 219 को बारेमा। आउटल दफा 219 यो चलचित्र नेपालको समाजको महिला हिंसा उत्पीडनसँग सम्बन्धित एउटा सोसियल मेसेज बोकेको मुभी, सस्पेन्स, त्यसपछि ट्विस्ट, अनि त्यसपछि अलिकति थोरै होइन चाहिँ मसाला, त्यसै गरी भरपुर एक्सन, पुरै मेसिन गन चाहिँ फाइट्स होइन, त्यसै गरी उता किक अनि हातको फाइटहरू पनि धमाका धमाका मास एक्सन मुभी थियो चलचित्र आउटल दफा 219। चलचित्रको पार्ट 1 हो वास्तवमा आउटल दफा 219, पार्ट 2 त अझै योभन्दा पनि धमाका हुन सक्ने सम्भावना छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 3 करोड 68 लाख बराबरको कलेक्सन भएको थियो 10 दिनमा र 11 दिन हिजो र आज 12 दिन गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब करिब अब हिजोसम्म चाहिँ 3 करोड 78 लाख, आज चाहिँ यो चलचित्रले करिब करिब 5-7 लाख कमाएको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। र आजको दिन चाहिँ यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 85 लाख बराबर रहेको हुन सक्ने अनुमान लगाइएको छ। बजेट लगभग 2 करोड भनिएको छ। हिट हुनको लागि चलचित्रले 4 करोडभन्दा माथि कमाउनुपर्छ र लगभग लगभग कमाउने देखियो। चलचित्रले 3 करोड 85 लाख कमायो आजको दिनसम्ममा भनेपछि अब 15 लाख त यताउता गरेर जसरी पनि कमाउँछ। चलचित्र हिट चाहिँ हुने भयो पक्का नै। तर एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने यतिको चलचित्र हिट होइन, यो त ब्लकबस्टर हुनुपर्ने चलचित्र थियो। वास्तवमै यस्तो खालको क्वालिटीको एउटा एक्सन मुभी बनाउन त धेरै गाह्रो हुन्छ। बरु अर्ग्यानिक मुभीहरू, कमेडी मुभीहरू अलिकति खर्च गर्नु पर्दैन धेरै, तर एक्सन मुभी अलिकति के हुन्छ बनाउन पनि गाह्रो अनि जोखिम पनि त्यस्तै हुन्छ एक्सन स्टन्टहरू गर्नको लागि, र खर्च पनि त्यस्तै धेरै गर्नुपर्छ यस्तो खालको चलचित्र बनाउनको लागि। भनेपछि जे भए पनि यति ठुलो रिस्क र इन्भेस्टमेन्ट गरेर चलचित्र बनाइएको छ आउटल दफा 219, निकै राम्रो कमाउनु पर्ने थियो। तर पनि जस खुसीको कुरा नै हो, चलचित्र लगभग लगभग हिट हुने चाहिँ भयो। यो पनि आफैमा एउटा खुसीको कुरा हो, किनभने फ्लप भइदिएको भए चाहिँ साह्रै नै दुःख लाग्थ्यो, किनभने यति राम्रो मुभी बनाउँदा बनाउँदै पनि फ्लप भयो भनेर हामी पनि साँच्चै एउटा चाहिँ नमजा लाग्थ्यो हामीलाई पनि। तर साँच्चै नै चलचित्र हिट बन्ने भएको छ, निकै खुसी लागेको छ। जे होस् हिट मात्रै होइन, सुपर हिट नै हुनुपर्ने हो, ब्लकबस्टर नै हुनुपर्ने हो। अब तपाईँहरूको हातमा रहेको छ, दर्शकहरूको हातमा। हेरेर साथ सपोर्ट चाहिँ दिन नबिर्सिदिनु होला। र हेरेर आउनुभयो भने कस्तो लाग्यो त कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला। यो चलचित्रको पनि भोलि मङ्गलबारदेखि अलिकति राम्रो कलेक्सन हुन सक्ने सम्भावना छ, किनभने भोलिको दिनदेखि डिल डे सुरु हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र 1155 र द्रौपदीको बारेमा। चलचित्र 1155 र द्रौपदीले करिब करिब 2.5 देखि 3 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ आजको दिन सहित गरेर। यी चलचित्रहरू इन्डिङ बिफोर स्टार्टिङको अवस्थामा पुगेका छन्। राम्रो गर्नुपर्ने चलचित्र हो। वास्तवमा 1155 एउटा सस्पेन्स थ्रिलिङ मुभी छ भने द्रौपदी एउटा अर्ग्यानिक नेपालको चाहिँ एउटा सुदूरपश्चिम एरियाको चाहिँ एउटा कथालाई बोकेको होइन, एकदमै लोकल टाइपको मुभी हो वास्तवमा। तर पनि चलचित्रले भने अनुसार चाहिँ कमाइ गर्न सकेन। अब के कारणले गर्दा हो, सायद मार्केटिङ अलिकति राम्रो भएन कि धेरै दर्शकहरूलाई यो फिल्म लागेको नै थाहा भएन। त्यसै गरी चलचित्रभित्र स्टार कास्ट पनि अलिकति नभएर चाहिँ एक किसिमको राम्रो हाइप प्रचार प्रसार पनि हुन सकेन। र चलचित्रको कथावस्तु पनि यसो ट्रेलर हेर्दाखेरि मान्छेलाई एकदमै क्याप्टिभेटिङ टाइपको अलिकति लागेन। त्यो कारणले गर्दा चलचित्र हेर्नै गएनन् मान्छेहरू। नत्र हेरेर आएका मान्छेहरूले चाहिँ 1155 र द्रौपदी फिल्म दुइटै फिल्मलाई चाहिँ एकदमै राम्रो फिल्म छ भनेर भनेका छन्। तर पनि चलचित्रहरू लगभग असफल हुने हो कि भन्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब हेरौँ भोलि मङ्गलबारको दिनदेखि केही जादुको छडी चल्यो र उल्का धमाका भयो भने छुट्टै कुरा, नत्र भने यी चलचित्रहरू लगभग सकिए भनेर भन्दा पनि फरक नपर्ने स्थिति भएको छ। तपाईँलाई के लाग्छ, हेरेर आउनुभयो भने कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र होस्टेल 3 को बारेमा। चलचित्र होस्टेल 3 आजको दिनमा 18 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले करिब करिब 5 करोड 70 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। जस चलचित्र हिट भएको छ, सुपर हिट नै भएको छ। अब वर्ल्ड वाइड सहित यो चलचित्र अझै बवाल गरेको छ भन्ने सुनिएको छ। 10-15 करोडभन्दा माथि कमाउन सक्ने सम्भावना छ नेपाल र वर्ल्ड वाइड कलेक्सन सहित गरेर। भनेपछि टिकटक स्टार, युट्युबर, भ्लगरहरू खेलेर पनि यत्तिको बवाल फिल्म हुन्छ र यत्तिको बवाल कमाइ गर्छ भन्ने कुराको ज्वलन्त उदाहरण बनेको छ चलचित्र होस्टेल 3। तपाईँहरूलाई के लाग्छ, फिल्म हेरेर आउनुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो हलमा त्यो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.